नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी कोरोना भाइरसको नियन्त्रणको लागि सरकार गम्भीर भएर गृह कार्य गरिरहेको छ। बहुपक्षीय छलफल जारी छ। यतिखेर सबैको ध्यान, विश्वको ध्यान कोरोनातिर छ। कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि साँच्चीकै नेपालले सफलता प्राप्त गर्ला कि नगर्ला, रोकथाम गर्नको लागि सबै सीमामा कडाइका साथ सुरक्षाकर्मीलाई परिचालित गरिएको छ र चेक जाँच पनि कडाइका साथ अगाडि बढाइएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। विश्वको ध्यान कोरोनातिर छ। अहिलेसम्म भ्याक्सिन उत्पादन हुन सकेको छैन। किन हुन सकेन भ्याक्सिन, किन बन्न सकेन? यो रोगको निदानको लागि, उपचारको लागि जस्तो सुकै प्रविधि तयार भए पनि भ्याक्सिन उत्पादन गर्नको लागि न चीनले सकेको छ, न अमेरिकाले सकेको छ, न बेलायतले सकेको छ, न युरोपियन युनियनले सकेको छ। त्यसैले पछिल्लो समय चीनबाट युरोप पुगेको कोरोना भाइरसले युरोपलाई त सङ्कटमै पारिदिएको छ र विश्व यतिखेर आतंकित भएको छ। नेपालमा पनि त्रास छ, सन्तास छ। अहिलेसम्म कोरोना भाइरसको प्रवेश भएको छैन नेपालमा। नेपाली जनता खुसी छन् तर ढुक्क छैनन्। किन ढुक्क छैनन्? जताततै कोरोना छ। चीनबाट सुरु भएको कोरोना भारत पुगिसकेको छ र भारतमा पनि यतिखेर प्रभावकारी रूपमा नियन्त्रणको लागि प्रयासहरू जारी छ र भारतसँग हाम्रो सिमाना जोडिएको छ। त्यसैले अब नेपालले पनि गम्भीर भएर सीमामा कडाइका साथ सतर्कता अपनाउनै पर्छ र नाकालाई कडाइ गर्नै पर्छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि छलफल सुरु गर्नुभएको छ कोरोनाको नियन्त्रणको लागि, रोकथामको लागि। आज उहाँले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डसँग छलफल गर्नुभयो। उहाँहरूको बीचमा देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा, पार्टीभित्रको आन्तरिक द्वन्द्वको बारेमा र कोरोना नियन्त्रणको लागि सरकारले कडाइका साथ जानुपर्छ भन्ने बारेमा सहमति भएको छ। र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पार्टीभित्र पनि द्वन्द्व कायमै छ, विवाद कायमै छ। नेताहरू एक आपसमा आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। पार्टी सभापति शेरबहादुर देउवालाई आफ्नो निर्णय सच्याउनको लागि महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पत्र लेखिसक्नु भएको छ, तर सभापतिले व्यवस्था गर्नुभएको छ। अब कङ्ग्रेसमा के होला? विभाग गठन गर्नुभयो, केन्द्रीय सदस्य र वैकल्पिक केन्द्रीय सदस्यको नियुक्तिपछि काङ्ग्रेसमा भाँड भइलो। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तर आज हामी देशको गीत र सङ्गीतको बारेमा, लोक भाकाको बारेमा, लोकगीतको बारेमा र आधुनिक गीतको बारेमा र पछिल्लो समय कोरोना भाइरसले हरेक क्षेत्रलाई प्रभावित पारेको छ। गीत र सङ्गीतको क्षेत्र, चलचित्र क्षेत्र पनि सङ्कटमा। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र सबैलाई थाहा छ, लोकगीतको कुरा गर्दाखेरि, लोकदोहोरीको कुरा गर्दाखेरि, लोक भाकाको कुरा गर्दाखेरि, लोक सङ्गीतको कुरा गर्दाखेरि हामी सबैको मनमा बस्न सफल भएको छ। त्यसैले यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा लोकप्रिय कलाकार हुनुहुन्छ, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ अनि कार्यक्रम हेरेर बस्ने सम्पूर्ण हाम्रा दर्शकहरूलाई नमस्ते।
अब तपाईँ धेरै व्यस्त कलाकार, लोकप्रिय गायक, तपाईँ किन व्यस्त हुनु भएन, के कारणले?
हजुर, अब पछिल्लो समयमा विश्व नै त्रसित छ कोरोना भाइरसको कारण। अब यसैको कारणले पनि अब नेपाल पनि एकदम त्रसित भएको अवस्थामा धेरै कार्यक्रममा रहेका चाहिँ नि सेड्युलमा रहेका कार्यक्रमहरू क्यान्सल भएका छन्। त्यसले गर्दा अब अहिलेको यो एकदमै म मात्रै नभएर हरेक सेक्टरमा काम गर्ने मान्छेहरूमा त्यति उत्साह पनि छैन।
किन उत्साह छैन भन्नु त, के कारणले?
कसरी अब
एउटा लोकप्रिय गायकको नाताले बताउनुहोस्। आज
कोरोना भाइरसको कतै होइन, अब त्यो लागेर त होइन, तर कामको लागि चाहिँ अलिकति असर त परिरहेछ नि, अलिअलि फुर्सदिलो भइरहेछ अहिले पछिल्लोसम्म हो।
तपाईँलाई पनि थला पारेको छ कोरोना भाइरसले, होइन? काममा बेफुर्सदिलो हुनुभएको छ, होइन?
अब अहिले फुर्सदिलो र केही कामहरू गर्नुपर्ने पनि थिए, गीत सङ्गीतकै कामहरू, त्यसलाई चाहिँ अहिले अलिकति सहज हामी बसेर काम गर्ने समय चाहिँ मिल्यो मिल्नलाई।
फुर्सदिलो हुनुहुन्छ अहिले, किनभने तपाईँ निकै व्यस्त कलाकार होइन, देशभरि जानुहुन्थ्यो, विदेशमा जानुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो होइन, मेला हुन्थ्यो, महोत्सवहरू हुन्थ्यो, त्यहाँ तपाईँहरूको एकदम क्रेज हुन्थ्यो होइन।
हजुर,
अहिले त यो त साँच्चैकै भन्यो भने तपाईँहरूको लागि त एउटा दसैँ तिहार जस्तै थियो।
एकदमै हो, हो, यो अहिले पछिल्लो समयका मेला महोत्सव धेरै प्रोग्रामहरू हुने सिजन पनि हो, महोत्सव थियो।
फागुन चैत वैशाख जेठ भनेको त जिल्ला जिल्लामा मेला र महोत्सव हुन्थ्यो, अहिले काहीँ पनि हुन सकेका छैन।
हो, यही भाइरसको कारणले अलिकति अब यो सजिलै मतलब मान्छेबाट एकअर्कामा सर्ने
फुर्सदिलो हुँदाखेरि फाइदा रहेछ,
फाइदा त कहाँ हुने, आर्थिक रूपमा अब आर्थिक मन्दी त लागि नै हाल्छ होइन सबैलाई।
तपाईँलाई पनि आर्थिक मन्दी लाग्यो।
अब यसले अलिकति त्रसित भएको कारणले गर्दा होला अब जताततै आर्थिक मन्दी देखिन्छ केही समयमा।
त्यसो भए एउटा गीत गाउनुहोस् अब, आज फुर्सदको समय होइन,
तर मलाई खोकी लागिरहेछ यो सिजनको, यो अहिले नेपालको वेदर अलिक चेन्ज फेन्ज भइरहेछ नि त, त्यसले गर्दा सरी।
जति आउँछ त्यति गाउने, एकदम रमाइलो गर्ने। आज रमाइलो शनिबार,
यो पुरानो एउटा गीत थियो, बसन्त थापाले सङ्गीत गर्नुभयो, नवराज पन्तले चाहिँ यो गीतको शब्द लेख्नु भएको थियो। मलाई ठ्याक्कै यो गीत गाउन आइहाल्यो दिमागमा। अलमल परे बनैमा म किन मूल बाटोमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो कि पल्लो।
धेरै गीत गाउनुभयो तपाईँले अहिलेसम्म,
थुप्रै गीतहरू चाहिँ सङ्ख्यात्मक
कति हजार गीत गाउनुभयो होला अनुमान गर्न सक्नुहुन्छ आज?
पक्का किन नसक्ने, आफूले गरेको कामहरूको केही आफूले डाटा त राखिन्छ नि त सङ्ख्यात्मक रूपमा। मैले 3000 प्लस गीतहरू गाएको छु, प्लस बा एकदमै धेरै हो।
3000 प्लस गीत गाउनुभयो, त्यो त धेरै हो नि होइन?
यो कस्तो थियो भने पहिला ए र बी साइड चल्ने बेलामा मैले थुप्रै गीतहरू गाएँ, त्यही मौकामा चाहिँ धेरै गीतहरू गाउने अवसर पाएँ मैले। जस्तै राजु परियार दाई, म लगायत अरू कलाकार पनि हुनुहुन्थ्यो।
तपाईँ दोहोरी पनि गाउनुहुन्छ,
गाउँछु दोहोरी पनि।
त्यसो भए आज एउटा दोहोरी गाउनुहोस्, जनतालाई मनपर्ने गीत।
तपाईँसँग कसरी एक्लै दोहोरी त कसरी गाउनु तपाईँ?
तपाईँ गाउनुहोस्, म पनि तपाईँलाई साथ दिन्छु नि।
कहिले काहीँ गर्छौ नि मायालु झगडा, रिसी तिमी साह्रै नै मायालु तगडा, के छ हालचाल, सुनभन्दा महँगो मायालु रहेछ जिउ डाला। यो मेरो पुरानो गीत हो, यो मैले सुरुमा गाएको रेकर्डेड गीत थियो। त्यसैबाट एक टुक्का अब यो केटा केटा मात्रै कसरी दोहोरी गर्ने, फेरि तपाईँले पनि दोहोरी भनेको कपालले नै गाउने चाहिँ कुरा हो
केटाकेटी चाहिन्छ होइन, टिम चाहिन्छ, मजा आउँछ होइन। दोहोरीको क्रेज चाहिँ बढ्यो होइन पछिल्लो समय हाम्रो देशमा,
एकदमै। अब हुन त लोकगीत सङ्गीतको क्रेज हिजो पनि त्यत्तिकै थियो, अब हामीले जान्दा पनि त्यत्तिकै छ र हामीले काम गर्ने एउटा चाहना उत्साह लिएर आउँदाखेरि र अहिलेको दिनसम्म लोकगीतको क्रेज घट्ने त कुरै छैन। अहिले पछिल्लो समयमा त लोकगीतको बजार, लोक दोहोरी गीतको बजार एकदमै चाहिँ नि माथि पुगेको छ। आफ्नो संस्कृति आफ्नो संस्कारलाई हरेक ठाउँमा देश विदेश जताततै मान्छेले एकदमै प्रिय मानेर सुन्न थाल्नुभयो।
यसको माग किन बढ्यो ह्वात्तै देश विदेशमा, के कारण रहेछ?
अब खास वास्तवमा भन्ने भने त आफ्नो कल्चर आफ्नो टिपिकलपनलाई त जहाँ जसो भए पनि बिर्सन सकिन्न नि त।
तपाईँ लोकगीत त कम गाउनुहुन्छ,
अब लोकगीत भित्रै पर्ने त कुरा नै हो के अरे दोहोरी गीत पनि हुन चाहिँ दुईटाले गाएपछि दोहोरी भयो, एक सिङ्गल गाएको भएदेखि लोकगीत हुन्थ्यो। तर लोकगीतको पनि आफ्नै एक किसिमको मर्म छ, आफ्नै भावना छ। लोकगीत दोहोरी र लोकगीतमा केही फरक त पाइन्छ नै।
तपाईँले गाएका गीतहरू धेरै पपुलर पनि भए होइन, आजसम्म कतिवटा गीत पपुलर भए,
हजुर हो, ठ्याक्कै त्यसरी एकदमै अब त्यो एकदमै त्यो कमै सङ्ख्यामा सबै हिट हिट कलाकारका नि केही कमै सङ्ख्यामा हुन्छन् जस्तो लाग्छ।
तर जनताले एकदम अहिलेसम्म सम्झिरहने क्या, मन र मस्तिष्कमा राखिरहने।
जस्तै मैले गाएका गीतहरू सङ्ख्यात्मक रूपमै भन्दा नि ठ्याक्कै सम्झने, अघि एउटा डाँडै फुर्के सल्लो, यो पनि कालजै दोहोरी गीतमा पर्छ, लोकगीतमा पर्छ। के अरे सालको पातको टपरी हुने
सालको टपरीमा त निकै फेमस हो होइन, तपाईँलाई चिनाएको, लोकप्रियताको शिखरमा पुर्याएको पनि त्यही हो।
दुई भयो, अनि नजाऊ है सानो पँधेरीमा यो 3 नम्बरमा पर्यो। अनि त्यस पछाडि रुमाल हल्लाइ हल्लाइ यो 4 नम्बरमा पर्यो। अनि त्यस पछाडि गएर जिम्मलबाको आँगनीमा नारायण पूजा राको यो पनि 5 नम्बरमा पर्यो। र मेरो आफ्नै एल्बम पनि थियो, दोस्रो एल्बम थियो जोगीको भेषमा, यो पनि छ। 5-7 वटा गीतहरू त बिर्सनै नसक्ने खालका गीतहरू।
सालको पात टपरीमा गाइदिनुहोस्, सबै नेपाली जनताले मन पराएको गीत हो यो।
ओके, यो सालको पातको टपरी गाउँदै गर्दा मैले मेरा सालको पातका टिम जसले सङ्गीत गर्नुभयो बसन्त थापाजीलाई सम्झन चाहन्छु यो बेला, नवराज पन्तजीलाई पनि सम्झन चाहन्छु, उहाँ अमेरिकामा हुनुहुन्छ। र आशिष अविरल, शिव विक, मरिस्का पोखरेल, यो टिमलाई सम्झन चाहन्छु। आज एउटा के पनि कुरा थपिहाल्न मन लाग्यो भने दाइ, सालको पातले एक खालको लोकगीत सङ्गीतप्रतिको आकर्षण चाहिँ बढाएको छ, मतलब सुन्ने हेर्ने चासो बढाइदिएको छ। सालको पातले चाहिँ त्यति काम चाहिँ गर्यो म होइन भन्न पनि चाहन्छु निर्धक्कका साथ, किनकि सालको पात पहिलाको एक खालको बजार नराम्रो होइन, तर सालको पात आइसकेपछिको लोकगीत लोकदोहोरी गीतको चाहिँ बजार एकदम उत्सर्गमा चाहिँ एकदमै अगाडि बढिरहेको छ, एकदम खुसी लाग्छ। सालको पातको एक टुक्का गाएर सुनाइहाल्छु होइन, ताली बजाउनु पर्छ हजुरले। भाको एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ ऋषि तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरे सालको पातको टपरी हुनी, हे बरै नहुनी सलैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
भरेको छैन, बैन
बिचमा अलिकति खोकी पनि आइराखेको छ कि यस सिजनमा।
होइन, एकदम यो गीत धेरैले मन पराए, धेरैले गाउँछन् होइन।
हजुर,
तपाईँ विभिन्न ठाउँमा जाँदाखेरि पनि, पार्टीमा जाँदाखेरि पनि होइन, मेला महोत्सवमा जाँदा पनि यही गीतहरू गाइरहेको देख्नुहुन्छ नि, भन्किरहेको, किन होला भन्नु त?
अब सोझो हिसाबले भन्दा सबैले मन पराइदिनु हो, त्यो एउटा किसिम पनि भयो, त्यो एउटा सोझो उत्तर पनि भयो। र पछिल्लो समयमा सबै कुराहरू अब लेखन शैली, सङ्गीतको शैली होइन, म्युजिकको पाटो होइन, अभिनय, सबै कुराको संयोजन मिलेको भन्नुपर्छ यो सालको पातलाई।
सबै कुरा मिलेको छ है।
विष्णु माझीले उत्कृष्ट गाइदिनु भएको छ, उहाँलाई पनि सम्मान छ होइन। बसन्तजीको उत्कृष्ट सङ्गीत भाका, उत्कृष्ट भाका बनाइदिनु भयो, उहाँलाई सम्मान छ। यो सबैको नवराजजीको त्यस्तै आशिष अविरलजी एकदमै मेजर पार्ट उहाँले पनि सम्हालिदिनु भएको छ। आशिष अविरल जसले चाहिँ एरेन्ज गरिदिनु भएको छ, म्युजिक एरेन्ज, त्यो एकदमै बलियो।
विष्णु माझीलाई तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रममा ल्याएर सँगै बसेर कुराकानी गर्नको लागि मिलाउन सक्नुहुन्न?
अब तपाईँहरूले पनि सक्नु भएको छैन, मैले झन् कसरी सक्नु।
अनि तपाईँको त उहाँ प्रिय मित्र हो नि त होइन,
मित्र भन्दा पनि अब हामी काम गर्ने उसमा चाहिँ काम हाम्रो सालको पातभित्र मात्रै नभएर धेरै गीतहरू विष्णु माझीसँग, नजाउ सानो, डाँडै फुर्के सल्लो, रुमाल हल्ला हल्ला, मेरा हिट लिस्टका गीतहरू विष्णु माझीसँग गाएको छु मैले।
एउटा टिम हो नि त तपाईँहरूको।
हो हिजैदेखि आजभन्दा 12-15 वर्षदेखि नै काम गर्दै आएको छु। तर अब उहाँको एउटा आफ्नै खालको होइन स्वभाव छ, उहाँको आफ्नै खालको एउटा क्वालिटी छ अथवा उहाँको आफ्नै व्यक्तित्व छ। त्यसरी अब जहाँ पाए त्यहीँ कसो मैले त सम्भावनै भएन। अब चाह्यो भने हजुरले सक्नुहुन्छ कि जस्तो लाग्छ। यसरी अब जनता, हाम्रा दर्शक श्रोताहरूले पनि हेर्न चाहनुहुन्छ उहाँलाई प्रत्यक्ष रूपमा, उहाँ त्यति मिठो गीत गाउने मान्छे कस्तो होला होइन, प्रत्यक्ष देख्न पाए भन्ने चाहिँ चाहना छ अवश्य।
अब नेताहरूले पनि गीत सुन्ने, गीतमा चाहिँ एकदम रुचि राख्ने मैले धेरै देखाएको छु।
हो
प्रधानमन्त्री केपी शर्मा ओली पनि गीत सुन्नुहुँदो रहेछ।
हो हो
हस्पिटलमा बस्दाखेरि पनि उहाँले गीत सुनेको कुरा तपाईँले थाहा पाउनुभयो, समाचार पढ्नुभयो।
म सुनेको थिएँ। हो हो
गीतमा चासो, रुचि,
हो हो सङ्गीत त त्यस्तो वस्तु हो नि त, सङ्गीत बिना त मान्छे
सङ्गीत बिना मान्छेको कल्पनै गर्न सकिँदैन जीवनको।
सकिँदैन होइन। जीवितमा त त्यस्तो छ भने अब जस्तै अन्य वस्तुहरूमा पनि जस्तै खेतीबाली पनि सप्लाउने त्यस्ता त्यस्ता खालको सङ्गीतको एउटा चाहिँ त्यो खालको पावर छ र हामी छ सङ्गीतले मान्छेलाई
सङ्गीतको पावर ठुलो छ, सबैको मनमा छ नि प्रफुल्लता आउँछ है, खुसी, सन्तुष्टि, आनन्द।
हो सङ्गीत त्यस्तो हो पक्का पनि सङ्गीतमा त छ पावर।
त्यसो अर्को गीत गाउनुहोस्।
कुन गीत गाउँ? अर्को एउटा गीत गाउँछु। शिव हमालजीले शब्द सङ्गीत गर्नुभएको थियो, यो पनि लगभग लगभग 6-7 मिलियन युट्युबमा हेरिदिनु भएको छ यो गीतलाई। उहाँलाई शिव हमाल र सरिता कार्की उहाँले चाहिँ, अनि महेन्द्र गौतमले यसमा अभिनय गर्नु थियो। यहाँहरूलाई सम्झाउँदै, मिल्छ भने एकचोटि आऊ सानो, मिल्छ भने एकचोटि आऊ सानो, मेरो संसार देखेर जाऊ सानो, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, बरै तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर भएन नि। यो गीत भयो। यो गीत
होइन, कुलेन्द्र विकलाई मन पराउने युवतीहरू चाहिँ धेरै छन्, किन भन्नुहोस् त? जनता जान्न चाहन्छन् आज, बताउनुहोस्।
त्यस्तो त होइन, मैले गीत गाउँछु, कुनै कुनै गीतहरू मन पराउनुहुन्छ, त्यही भएर पनि अब गीत सङ्गीतको माध्यमले जब तपाईँको कार्यक्रमहरू, तपाईँ एउटा पपुलर अनुहार हुनु, यस्तो सेलिब्रेटी हुनुहुन्छ तपाईँले जे गरेको नि राम्रो लाग्छ हामीलाई।
जस्तै तपाईँको म पनि एकदमै प्रोग्राम हेरिरहन्छु नि त, त्यस्तै हाम्रा पनि गीतहरू मन पराउनुहुन्छ। त्यसैले कालो भए पनि गोरो भए पनि राम्रो लाग्ने स्वाभाविकै जस्तो लाग्छ।
तपाईँ ह्यान्डसम हुनुहुन्छ नि मान्छे,
Thank you, thank you दाइ,
स्वर पनि राम्रो होइन, सुरिलो मिठो, सबैलाई चाहिँ निकट बनाएर राख्न सक्नुहुन्छ नि, त्यो किसिमको क्षमता छ नि तपाईँसँग, सामर्थ्यतामा राख्न सक्नुहुन्छ।
thank you, thank you दाइ, thank you, thank you. राख्नुपर्छ, त्यही कमाउने नै साथीभाइ हो जिन्दगीमा। अरू धन सम्पत्ति आफ्नो चाहिँ नि होइन, अब जिन्दगीलाई चाहिँ नि चलाउनको लागि कमाउने त्यो व्यक्तिगत कुरा भयो, तर सम्भव भएसम्म आफन्त साथीभाइहरू इष्टमित्रहरू कमाएकै राम्रो लाग्छ।
तपाईँले साथीको कुरा गर्दाखेरि केटा बढी बनाउनु भएको छ युवती?
हजुर, मेरो अनि ठ्याक्कै एक्ज्याक्टली म फ्याक्ट भन्छु, मेरा धेरै साथीहरू केटा हुनुहुन्छ र केही साथीहरू केटी पनि अब यो इन्डस्ट्रीमा काम गर्ने सिलसिलामा होइन, केही अब चाहिँ नि समकालीन साथीहरू अभियसली साथी नै हुनुहुन्छ।
ठ्याक्कै भन्नुहोस् है,
अब कोही नयाँ आउने भाइ बहिनीहरू अब दाई भनेर सम्मान गर्नुहुन्छ। अब बढी साथी त केटा नै साथीहरू हुनुहुन्छ।
केटा साथी बनाउन सजिलो कि केटी बनाउन सजिलो?
केटा साथी हो, केटा साथीहरू अभियसली, अरू केटी साथीहरू पनि हुनुहुन्छ।
साथीको कुरा गर्दा
कहिले काम गर्ने सिलसिलामा काम मिल्ने हो होइन, विचार मिल्ने हो, त्यही त हो नि साथी भने त।
केटी साथीसँग घुम्ने, कुरा गर्ने, बेला बेलामा विदेश जाने सम्भावना कति हुन्छ?
अनि विदेश त प्रायः अब दोहोरी भनिसकेपछि हामी जोडी नै भएर जानुपर्छ, मतलब गीत गाउने जोडी भएर धेरै हुन्छ। यो क्षेत्र नै त्यस्तै खालको हो र एउटा स्टेजमा जाँदाखेरि एउटा फिमेल सिङ्गर पनि सँगै हुन्छ, मेल सिङ्गर, हामी सँगै जान्छौँ, हामी सँगै जान्छौँ, सँगै जान्छौँ हामी।
सँगै जान्छौँ, मन पराउने त हजार होला नि तपाईँलाई पनि युवती।
अब मन पराउनु त हुन्छन् मान्छेहरू, जस्तै साथीहरू, तिनलाई पनि साथीको रूपमा लिनु पर्यो। सबैलाई मन पराउने, सबैलाई चाहिँ मन दिएर सकिँदैन। अब मन पराउने साथीहरूलाई गीत सङ्गीत दिने हो।
गीत सङ्गीत दिनुहुन्छ होइन, तर तपाईँ प्रभाव पार्न पनि खप्पिस त हुनुहुन्छ नि युवतीहरूलाई,
छैन, म त्यस्तो छैन। मैले कहिले अहिलेसम्म त्यस्तो चाहिँ नि खासै त्यस्तो म आफ्नो चाहिँ नि जादु देखाएर युवतीहरूलाई प्रलोभन पारेको चाहिँ छैन, छँदै छैन।
आफ्नो क्षमता देखाएर होइन।
इन्डस्ट्रीमा केही मान्छे मध्ये म पर्छु होला सायद,
सोझो इमान्दार मान्छे तपाईँ युवतीप्रति,
एक्ज्याक्टली भन्दा पनि हुन्छ, ठ्याक्कै भनिरहेको छु मैले।
ठ्याक्कै भन्नुहोस् है।
म अब एकदमै केही मान्छे सबै त्यस्ता पनि छन् भन्ने होइन, म आफ्नो कामलाई चाहिँ मैले पुरै प्रायोरिटीमा राख्ने, जहिले पनि कामलाई चाहिँ हो हो हो
होइन, काममा तपाईँ व्यस्त हुनुहुन्छ होइन, काम गर्नु पनि पर्छ, कामले नै तपाईँलाई चिनाएको हो नि त होइन। तपाईँले धेरै गीत गाउनुभयो र सबै क्षेत्रमा तपाईँको लोकप्रियता बढ्यो होइन, हरेक तर तपाईँले तपाईँलाई मन पराउँछन् कुलेन्द्रजी, तर युवतीले बढी मन पराउने कारण चाहिँ के रहेछ?
हो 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 हो। त्यस्तो त मलाई म आफूले फिल गर्नै पाएको छैन वास्तवमा।
यसको राग बताइदिनुहोस् न नेपाली जनतालाई।
कि केही होइन, म त्यो आफूले पनि फिल गरिनँ कि युवतीले अब आफूलाई मन पराएको भए पनि मसँग यो थियो अनि त्यस पछाडि मन पराउनु भयो भन्ने लाग्थ्यो। तर मलाई चाहिँ आफूलाई मलाई कसैले मन पराउनुहुन्छ भने त्यो डेफिनेटली मेरो गीत सङ्गीत मेरो पेसा होइन, मेरो मैले गाउँछु नि त्यही गीत सङ्गीतलाई नै माया गरेर अभियसली त्यसैलाई माया गरेर।
त्यसो अर्को गीत गाउनुहोस्, आज नेपाली जनताले मन पराएको गीत गाउनुहोस्,
अब नेपाली जनताले नै मन पराएको गीत यो एकनारायण भण्डारी दाईको शब्द सङ्गीत थियो, त्यो बेला निकै राम्रो पनि भयो, निकै पुरानो गीत त हो, 8-10 7-8 वर्ष पहिलाको गीत हो। जिम्मल बाको आँगनीमा नारायण पूजा लाको, जिम्मल बाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। यो गीत खुब मन पराइदिएको गीत हो।
पुरा गाउनुहोस् न।
होइन, सिद्धि हो गीत त। सानो सानो बाखरीले दुईटा पाठा पाउने, सानो सानो बाखरीले दुईटा पाठा पाउने, तिमी यति ठुलो भयौ कहिले बुद्धि आउने, कति बस्यौ माइतैमा, कति बस्यौ माइतैमा, दाइको छोरो खेलाउँदै जाला जोवन सेलाउँदै। एकनारायण दाइले लेखेको एकदमै चोटिलो शब्द।
अहिलेसम्म तपाईँले मन पराएको एकजना युवतीको नाम बताउनुहोस्।
त्यस्तो त अब त्यो गाह्रो पनि हो, अब मन पराउनु भने साथीभाइहरू छ है, अब आफ्नै श्रीमतीलाई मैले मन पराएर पनि बिहे गरेँ है, त्यस्तो त यो छैन त्यस्तो खासै।
त्यो त सबैलाई थाहा छ नि।
अब त्यो त्यस्तो होइन, साथीभाइहरू त सबै हुनुहुन्छ होइन, अब इन्डस्ट्रीमा साथीभाइ।
श्रीमती बाहेक तपाईँको एरेन्ज म्यारेज कि लभ म्यारेज?
मेरो लभ म्यारेज नै हो।
कसरी लभ गर्नु बताउनुहोस्, कहाँ भेट्नु भाउजूलाई?
लभ अब लभ त त्यो परिस्थिति अनुसार अब त्यो लेखेको कुरा पनि हो कि होइन।
अनि म प्रोग्रामकै सिलसिलामा जाने क्रममा भेटेँ।
कहाँ जानुभएको थियो प्रोग्रामको सिलसिलामा?
मेरो ससुराली पनि बागलुङ हो,
बागलुङ बजार पुग्नुभयो।
बागलुङ बजार हो। त्यसरी नै त्यो चाहिँ आफ्नो अफेयर चल्यो। अब त लेखेका कुरा त हुन्न।
कति वर्ष अघि बागलुङ बजार पुग्नु भएको थियो र तपाईँले त्यहाँ गएर लभ गर्नुभयो उहाँसँग?
बागलुङ बजार पुगेको त 8-10 वर्ष पहिला नै हो।
8-10 वर्ष पहिला तपाईँ बागलुङ जानुभएको थियो।
हो हो हो, त्यसरी देखियो।
जाँदाखेरि देख्नुभयो उहाँलाई,
त्यस पछाडि हाम्रो चाहिँ नि अब होइन कुराकानी हुँदै कुराकानी
कुराकानी अगाडि बढ्यो। कति वर्ष कुराकानी गर्नुभयो?
गरियो 1-2 वर्ष जति।
1-2 वर्ष। अनि घुमाउन पनि लिएर जानुभयो?
हजुर हजुर, त्यस्तो पनि भएन। म पनि अलि अब यतापट्टि आफ्नो स्ट्रगल गरिरहेको, अनि म त्यसै गर्ने, अनि मेरो श्रीमती नै अब त्यस्तो चाहिँ नि भनौँ न त्यस्तो भएन हाम्रो खासै त, तर हाम्रो भावना मिल्यो, मन मिल्यो।
भावना मिल्यो, मन मिल्यो, अनि विवाह गर्नुभयो।
हजुर हो,
माघी विवाह हो, प्रेमपछि
प्रेमपछि अब सबै थाहा भएरै भनेपछि त्यो माघी विवाह जस्तै हो।
पहिला प्रेम गर्नुभयो, त्यसपछि माग्न जानुभयो, सासु ससुरालाई भेट्नुभयो,
हो हो, त्यस्तो पनि भएन, कुराकानी मात्रै भयो, त्यस भयो।
कुराकानी भयो, अनि विवाह गर्नुभयो।
त्यस पछाडि त्यसरी गरियो। हजुर हो,
विवाह गरेर कति वर्ष भयो?
6-7 वर्ष हुन थाल्यो भइसक्यो।
6-7 वर्ष भयो। कहिले ठाकठुक पर्दैन, झगडा पर्दैन?
ए त्यो त नर्मल परिरहन्छ, नर्मल कुरा हुँदैछ।
नर्मल। के कारणले झगडा हुन्छ?
अब त्यो कारणै त चाहिँदैन, कारणै चाहिँदैन, कारणै चाहिँदैन त्यो।
श्रीमान श्रीमती झगडा हुन्छ नि, परालको आगो भने।
त्यस्तो यो मेजर यस्तो यो विषयमा चाहिँ झगडा पर्यो अथवा यो विषयमा चाहिँ भन्दिनँ भने
किनभने तपाईँले समय दिन भ्याउनुहुन्न होइन, व्यस्त हुनुहुन्छ होला तपाईँ।
समय त मलाई लाग्छ ऋषि दाइ तपाईँलाई देख्दाखेरि एक खालको ऊर्जा फेरि ममा थपिन्छ कि ममा होइन, धेरै यस्ता युवाहरू छन् जसले तपाईँलाई देखेर चाहिँ नि फेरि चाहिँ नि जिन्दगीमा केही गर्नुपर्छ, आफ्नो लागि मात्रै होइन समाजको लागि केही गर्नुपर्छ भन्ने लाग्छ होला जस्तो लाग्छ तपाईँको व्यस्तता देखेर, तपाईँ खटेको देखेर। अब म पनि खट्छु आफ्नो काममा, म एकदम इमान्दार, एकदमै इमान्दारिताको साथ काम गर्छु र स्ट्रगल गर्ने समयमा गर्नु पनि पर्छ। अनि हामीले यो चाहिँ पाएको जिन्दगीलाई कमसेकम साथीभाइ इष्टमित्र बनाएर चाहिँ नि होइन आफूले गर्ने कर्मप्रति एकदम इमान्दारिता देखाएर काम गर्नुपर्छ भन्ने लाग्छ। र मलाई लाग्छ मेरो आफ्नो घर परिवार र मेरो श्रीमतीले पनि त्यो कुरा बुझ्छन्, बुझेकै छन्। र
तर म त 20 घन्टासम्म व्यस्त हुन्छु दिनमा।
मलाई थाहा छ त्यो तपाईँको दैनिकी मैले हेर्छु, हो थाहा छ
बिहान 4 बजीदेखि बेलुका 12 बजीसम्म म काम गर्छु। मैले श्रीमतीलाई छोराछोरीलाई समय दिनै पाएको छैन।
तपाईँको अब आइरहेको हुन्छ
एलिजासँग कहिले झगडा पर्छ। आजको दिन त मलाई थाहा छ नि, शनिबार म बिहानदेखि 10वटा मिटिङ भ्याएर 3टा सो भ्याएर यहाँ आइरहेको छु, रिपोर्टर्स क्लबबाट, रेडियोबाट यहाँ आइरहेको छु।
त्यो। तपाईँले हो तपाईँले चाहेर मात्रै होइन, तपाईँले त्यो गर्नै पर्ने काम छन् र तपाईँ बिना अल्झेका कामहरू थिए नि त तिनीहरू। कतिपय कामहरू त हुन्छ नि, तपाईँ गएर सल्भ हुन्छन्, कतै तपाईँ गएर कसैको चाहिँ नि केही राम्रो हुन्छ भने तपाईँले गर्ने त्यो गरिरहँदा तपाईँ सामाजिक भावना अथवा सामाजिक क्षेत्रमा पनि काम गरिरहेको देखिरहेछ नि त। तपाईँ आफ्नो व्यक्ति हो, व्यक्तिगत मात्रै गरिरहनु भएको छैन कि समाजको लागि गर्नु भएको छ।
म 3 घन्टा मात्रै सुत्छु कुलेन्द्रजी।
त हामी गर्व गर्नुपर्छ। अब भाउजूलाई टाइम त अभियसली दिनुपर्छ तपाईँले, सकेसम्म त परिवारकै टाइम हो। र कुनै मलाई लाग्छ कुनै छोरा मान्छे अथवा कुनै एउटा हस्बेन्डले आफ्नो परिवार, आफ्नो बच्चा बच्ची, आफ्नो चाहिँ नि श्रीमतीको लागि टाइम नदिउँ भन्दैन होला, तर कारणवश ऊ अलिक व्यस्त भयो भने कामलाई प्रायोरिटीमा राख्नु पर्नु चाहिँ परिवार त मेरै त हो नि, अब जो जिन्दगी नै काट्ने भनेपछि
त्यसो भए फेरि एउटा गीत गाउनुहोस्। आज नेपाली जनतालाई हामीले मनोरञ्जन दिनुपर्छ।
एकदमै एकदमै यो अहिले देश, हाम्रो देश पनि अब कोरोना त्रसित छ, अहिलेसम्म छैन। हाम्रो कोरोनाको बारेमा ठ्याक्कै छैन, अहिले भर्खरै बनाएर गाउन अलिक गाह्रो छ।
कोरोनाको बारेमा एउटा गीत गाउनुहोस् तपाईँ, गाउनुपर्छ है। अब जनतालाई छ नि नआत्तिन, संयम रहन र सावधानी अपनाउन पनि हामीले अनुरोध गर्नुपर्छ है कोरोनाको बारेमा।
तर र फेरि हामीलाई कस्तो पनि छ भने हामी पशुपतिको देशमा छौँ होइन, सगरमाथा गौतम बुद्धको देशमा छौँ होइन।
सगरमाथाको देशमा पनि छौँ, गौतम बुद्धको देशमा पनि छौँ।
अब हाम्रा चाहिँ नि एकदम शक्तिपीठहरू धेरै हुनुहुन्छ, देवता देवी देवताहरू भएको कारणले हामी त्यसमा चाहिँ एउटा आत्मबल बढाउने हो। अनि आत्मबल बढ्दै गएपछि हामी रोगसँग लड्न पनि सक्छौँ नि त। आत्मबलै कमजोर भयो भने, मानसिक रूपमा हामी अलिकति कमजोर भइयो भने त्यो रोगले नै हामीलाई छिटो होइन अलिक भेट्न सक्छ। त्यसो भएर हामीले भगवान् छन् हामीसँग, हामी चाहिँ सम्भव त भएसम्म नेपालमा कोरोना भाइरस आउँदै आउँदैन आशा गरौँ।
हामी सबैको सङ्कल्प छ कोरोना भाइरस नेपालमा नभित्रियोस्, कुनै पनि नेपालीलाई छ नि सङ्क्रमित नहोस्, हाम्रो चाहना हो।
हो यो भित्री नै हो नहोस् हामी चाहन्छौँ हो हामीसँग पशुपतिनाथ जिन्दाबाद होइन।
पशुपतिनाथसँग प्रार्थना पनि हो।
एकदमै अब कोरोना भाइरस कसरी सर्छ के गर्छ भन्ने सबैतिर पनि थाहा भइसक्यो सबैलाई, त्यो आफू संयमित चाहिँ हुनुपर्छ सकेसम्म। मलाई लाग्छ नेपालमा कोरोना भाइरस आउँदै आउँदैन, यो नेपालको यो परिस्थिति देखेरै डराइसक्यो कोरोना भाइरस। हामी यत्रो धुलो धुवा यत्रो चाहिँ नि पचाएर हिँडिरहेको मान्छेलाई त्यो अब त्यो कोरोना भाइरस आफै चाहिँ नि यहाँ बस्नु ठिक छैन भनेर भएको छ, मलाई त्यो लाग्छ। एकदम विश्वास गर्नुपर्छ, हामी रोगसँग लड्ने चाहिँ नि हाम्रो सामर्थ्य बढाउनुपर्छ। अर्को गीतको कुरा आयो नि त, ओके, यो पनि निकै पुरानो गीत हो, 7-8 वर्ष। मैले एक वर्षमा सालको के अरे डाँडै फुर्के सल्लो, रुमाल हल्लाइ हल्लाइ अनि जिम्मल भएको आँगनीमा, यी तिनवटा गीत एकै वर्ष निक्लेका हुन् र यी सुपरहिट भएका गीत हुन् तिनटै एकै वर्षमा। यो एउटा रुमाल हल्लाइ हल्लाइ गीत गाएर सुनाउँछु मैले। यसमा चाहिँ घनश्याम तिवारीले शब्द लेख्नु भएको थियो, बसन्त थापाकै सङ्गीत, र विष्णु माझी र मैले पनि गाएका थिएँ यो गीत पनि। कता कता थिए म टोलाको, ए बेलामा सानोले बोलाको, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। यो गीत थियो।
तपाईँलाई बोलाऊ मायाले। केही समय विश्रामपछि म पुनः आउनेछु। जनता जान्न चाहन्छन कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हामी जनता जान्न चाहन्छन कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन कार्यक्रम अहिले भर्खरै लोकप्रिय गायिका राधिका हमाल आइपुग्नु भएको छ। राधिकाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ।
किन ढिलो आउनुभयो आज? जनता जान्न चाहन्छन् बताउनुहोस्।
जनता जान्न एकदम एकदम म भनिहाल्छु। म चाहिँ हाम्रो यो चाहिँ एभरेस्ट नेपाल कल्चर ग्रुपको कार्यक्रममा थिएँ होइन, त्यही भएर अलिकति ढिला भयो। एकदम जनता जान्न चाहन्छन् भन्ने म जस ढिलो भए पनि चाहिँ इन्ट्री पाएको छु। धेरै धेरैलाई फेरि मेरो नमस्कार छ सबै मेरो आदरणीय दर्शक महानुभावबाट र स्पेसल दाइलाई पनि। अनि हाम्रो चाहिँ सचिवज्यू हुनुहुन्छ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका, म चाहिँ उपाध्यक्ष हुँ।
सचिव र उपाध्यक्षको एकै ठाउँमा होइन, अब दोहोरी जम्ने भयो आज।
हजुर
राधिकाजी निकै व्यस्त हुनुहुन्छ अहिले?
हजुर, अब निकै व्यस्त त नभनौँ, तर जे होस् सबैको मायाले अब व्यस्त हुने मौका पाएको छु। अब ढिलै भए पनि यहाँ पनि आएको छु र अब सानो मायाको चिनो अब अलि लास्टमा दिनेछु दाइलाई, मलाई मात्रै होइन दाइहरूको लागि पनि आएको छु।
होइन, मेला महोत्सवमा जानको लागि त रोक लाग्यो नि, अब त सरकारले निषेध गरिसक्यो कुनै पनि महत्त्वपूर्ण कार्यक्रम नगर्ने भनेर, जमघटको हुने कार्यक्रम।
हजुर गरेको छ
त्यसैले गर्दा तपाईँलाई त अहिले त आराम गर्ने मौका मिलिहाल्यो नि त।
एकदम धेरैवटा महोत्सवहरू होइन। अब हाम्रो दोलखा, त्यसै गरेर सिन्धुपाल्चोक, हाम्रै रोल्पा मेरो गृह जिल्ला हो होइन, रोल्पा, त्यसै गरेर अब विदेशका पनि होइन, कोरिया, अस्ट्रेलिया, जापान होइन, धेरै ठाउँको कार्यक्रमहरू चाहिँ क्यान्सल भएको छ, कोरोना हजुर क्यान्सल भएको छ।
कोरोनाको कारणले गर्दाखेरि कार्यक्रम क्यान्सल भयो होइन, घरमा बस्न पाउनु भएको छ परिवारसँग,
र हजुर परिवारसँग बिताउन पाएको छु र मेरो आफ्नै रेकर्डिङ एकदम एकदम लक्की म, र आफ्नै रेकर्डिङ स्टुडियो पनि छ हाम्रो चाहिँ म्युजिक ब्याङ्क नेपाल।
त्यो त भाग्यमानी मान्छे हो नि त होइन।
अब त्योमा पनि अब जे होस् अब धेरै लामो भएको थियो, मैले चाहिँ मेरो आफ्नै नयाँ गीत अरूको चाहिँ गाउने होइन, तर आफ्नो चाहिँ नयाँ गीत रेकर्ड गर्न नपाएको।
आफ्नो गीत के आउँदैछ भन्नुहोस्, जनता जान्न चाहन्छन्।
अब चाहिँ ल म भनिहाल्छु मेरो आदरणीय चाहिँ दर्शक महानुभावहरू जनताहरूलाई, मेरो जुनकिरी भन्ने आउँदैछ। अरे जुनकिरी, र त्यो चाहिँ जुनकिरी चाहिँ फेरि त्यतिखेर भिडियो भएर आउँदाखेरि मात्रै जान्न चाहिँ पाउने, अहिले जान्न नपाउने, किनभने त्यसमा सस्पेन्स छ।
जुनकिरी, त्यो गीत गाउनुहोस् जुनकिरी, अहिले गाइदिनु पर्छ जुनकिरी।
किन म भन्छु त्यो भने हाम्रो धेरै दर्शक महानुभावहरूको माग के भने हाम्रो आदरणीय चाहिँ पशुपति शर्माज्यू र मेरो चाहिँ सँगै आउनुपर्छ, धेरै भयो होइन क्याम्पस पढ्न आउने पछि भन्ने कुरा थियो होइन। त्यो कुरा चाहिँ अहिले हामी दुईजनाले गाएका छौँ होइन, त्यसैले हामी दुईजनै आएर मात्रै गाउने छु कि म चाहिँ अहिले गाउँदिनँ।
त्यसो पशुपति शर्मा र राधिका हमालजीलाई सँगै राख्नु पर्यो होइन मैले।
हमालको धेरै समयपछि आउँदैछ, हजुर आउँदैछ, छिटै बजारमा आउँदैछ एकदम।
अब कुलेन्द्र तपाईँ एउटा गीत गाउनुहोस्, दोहोरी गीत गाउनुहोस् दुईजना एकदम।
म चाहिँ कुलेन्द्र सरको
हुन्छ,
आज रमाइलो शनिबार
पनि अब फ्यान हो होइन, अब हजुर, तर उहाँलाई चाहिँ अलिकति खोकी लगाइरहेको रहेछ।
thank you thank you.
अनि यो खोकी
तर यो
होइन, खोकी लागे पनि उहाँको स्वर मिठो छ,
फेरि कोरोना भनेपछि अलिकति
होइन होइन
राम्रोसँग गाउनुभयो।
लक्षणहरू के कोरोनाको हुनसक्छ
होइन होइन
होइन होइन, कोरोनाको लक्षण छैन मलाई,
भन्ने कुरा त हो। हे भगवान् नहोस्, म त स्ट्रङ मान्छे, म पनि
छैन छैन होइन। यो हाम्रोमा यो कोरोनाको हल्लै नभए पनि, किन भन्दा यो त पहिलो कुरो हामीसँग चाहिँ नि यो पावर छ हामीसँग,
आत्तिनु पर्दैन क्या, will power छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हेर्नु त दोस्रो पल्ट मृगौला प्रत्यारोपण गर्दाखेरि पनि हिजो अस्पतालबाट बालुवाटार आउनुभयो, आजै भेटवार्ता सुरु गर्नुभयो।
इम्युनिटी पावर बढी हाम्रो एकदम
रोगसँग लड्ने क्षमता हामीसँग छ, त्यो होइन, उमेर छ नि त।
धेरै छ।
र अर्को कुरा यो सिजनको कुरो, यो रुगाखोकी हाम्रोमा अब यो चैत वैशाख लाग्ने बेला त होइन भइहाल्छ। ल सुरु गर्नुहोस् ल राधिकाजी, म तयार छु।
ल यही पनि छिटै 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 सन्चो होस् त्यो पनि होइन।
यो त सन्चो भइहाल्छ, यसलाई चाहिँ दुविधै नलिनुहोस्, होइन भने अलिक पर फर्केर
अब दोहोरी गाउने भनेर
दोहोरी गाउनुहोस् आज।
गाउनु ल।
त्यही त दोहोरी गाउने भन्दै हुनुहुन्छ। यसमा चाहिँ अब कुलेन्द्र सरले पहिला गर्ने कि मैले कुन भाग गाउने त्यो सबै कुरा गरौँ न त।
होइन, अब हामी दोहोरी पनि भन्दा भन्दै ठ्याक्कै हुँदैन, यो गाह्रो पनि विषय छ वास्तवमा। अब
होइन, तपाईँहरूलाई कसरी गाह्रो हुन्छ, हरेक ठाउँमा गएर गाइरहनुहुन्छ, जहाँ पनि जनताको बिचमा, मेची काली महाकाली हिमाल पहाड तराई।
होइन त्यो त हो, तर यो तत्काल अब शब्द क्रिएट गरेर अनि वास्तव भने यो गाह्रो विषय हो। दोहोरी तत्कालै शब्द क्रिएट गरेर गाउने होइन, अनि त्यो अनुप्रास मिलाएर गाउनुपर्छ। राधिकाजी यति बेलासम्म गीत सोचिसक्नु होला भनेर म यता भनिरहेको
हुन्छ हुन्छ, होइन त्यो त सोची पनि नसोची म भन्छु, तर भाका मात्रै हो कि अब क्याम्पस पढ्न आउने गाउने कि हजुरको सालको पात गाउने कि होइन?
क्याम्पस पढ्न आउने हो।
ल ए भेट भयो कुलेन्द्रसँग ऋषि दाइलाई भेटेसी झङ्गङ्ग क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले।
आहा, भनेपछि मैले गाउनु पर्ने, उत्तर आउनु।
यसको उत्तर आउनु पर्यो क्या, दक्षिणा आए पनि आओस्।
हातमा बालालाई छैनौ चाँदीका, आज भोलि क्यार्दैछौ राधिका, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, लाई छैनौ चाँदीका, आज भोलि क्यारी छौ राधिका, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
ए दर्शकको बिचैमा झर्दैछु, नयाँ गीत रेकर्डिङ गर्दैछु, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
त्यसमा नयाँ गीत आइसकेपछि तपाईँको चमत्कार देखिन्छ होइन?
देखाउनु पर्यो
मैले फेरि गाउनु पर्यो। हे सुनौ सुनौ लाइहाल्यो मन त, कहिले आउँछ नयाँ गीत भन त, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
अब लोकदोहोरीको प्रभाव छ नि राधिका कुलेन्द्र,
एकदम
हजुर,
नेपाली जनताले अति मन पराउँछन्। तपाईँ गाउँघरमा जाँदाखेरि यसको प्रभाव देख्नुभयो?
अति नै। अब कुरै नगरौँ, देशमा छँदै, देशमा त छँदैछ होइन।
तपाईँलाई के भन्छन् जनताले?
अब हामी चाहिँ अब देशमा, त्यसै गरेर विदेशमा होइन, अब सबै ठाउँ उहाँहरूको मायाले गर्दा चाहिँ एक कदम अगाडि सधैँभरि हुन पाएको। र म आफू चाहिँ एकदम धेरै म आफू चाहिँ भाग्यमानी मान्छे पनि भन्छु र अत्यन्तै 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 लामो समयसम्म टिकेँ कि म चाहिँ म जनताको मायाले, त्यही नै हो, हजुरको पनि माया
कसरी भाग्यमानी तपाईँ राधिकाजी? कसरी टिक्नुभयो? त्यसो अर्को एउटा गीत गाउनुहोस्, गीत गाउनुहोस्।
मैले धेरै गाइसकेको छु।
तपाईँले त मेरो पनि गीत गाउनु भएको
अब
हो हो एकदम।
धमाला धमाला।
ऋषि दाइको गीत गाउँ
धमाला धमाला ऋषि धमाला, चर्का कुरा नगर भोलि सम्हाल भन्ने मै हो होइन, त्यो भन्ने होइन फर्स्ट मान्छे नै मै होला क्या आज। तर मैले त्योभन्दा पनि दाइ चाहिँ यस्तै गरेर हाँस्नु भएको थियो, उहाँका राम्रा दाँतहरू देखाउनु भएको थियो, त्यही भएर मलाई चाहिँ डर लागेको थिएन होइन। र हजुरहरू सबैको आशीर्वादले म फेरि पनि भन्छु, धेरै गीतहरू चाहिँ गाउने मौका अरूले लेखेको गीत हो
एकदमै
अहिले कतिवटा गीत गाउनु भयो राधिकाजी?
त्यो, थुप्रै गाइयो दाजु। मैले चाहिँ रेकर्ड त मैले त्यसरी गरेर त ठ्याक्कै त भन्न सक्दिनँ, तर कस्तो
थुप्रै भन्नाले कति हजार? कुलेन्द्रजीले त भन्नुभयो 4000 भन्दा बढी गाएँ भनेर।
3000।
तर लगभग लगभग त्यस्तो चाहिँ भयो।
3000।
किन भन्नुहुन्छ भने हाम्रो चाहिँ मेरो चाहिँ पूर्व पश्चिम देउडा होइन, देउडा, त्यसै गरेर हजुरको चाहिँ मेरो तिजको म्याक्सिमम हुन्छ होइन, त्यसै गरेर हाम्रो काठे यस्तो भेगी गीतहरू धेरै हुन्छ होइन।
कुनै बेला त्यस्तो जमाना थियो,
काठे गीत गाउनुहोस् त एउटा राम्रो।
हो म पनि चाहिँ हजुर गएको थिएँ
अस्ति काठे महोत्सव पनि भर्खर सकिएको छ, लोकदोहोरी काठे महोत्सवमा तपाईँ पनि जानुभएको थियो, मैले पनि समर्थन गरे हो,
सरी
होइन, त्यो सबैले गर्नु पर्यो। हाम्रो जहाँ जताको भए पनि एकदम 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 त्यो त हामी सबैको कल्चर हो होइन।
प्राइम टाइम टेलिभिजनले प्रत्यक्ष प्रसारण नै गरेको थियो।
अब जो जताको जुन भयो भने होस् होइन, काठे होस् होइन, अब पूर्वे पश्चिमे सबै क्या होइन।
सही सही।
त्यसमा चाहिँ म राजेन्द्र भण्डारीज्यूलाई सम्झिन पनि चाहन्छु। उहाँको मापसे भन्ने गीत पनि चल्यो मैले गाएको। त्यसै गरेर 2 रुपियाँको सुपारी भन्ने, म त सानो जस्तो हुन्छ सुन सुपारी चाहिँ सुन, नखाउ चुरोट सानो रोग बढ्छ अरू, कुटु कुटु सानो सुपारी खाउ बरु, है चुरोट नखाउ सानो रोग बढ्छ अरू, कुटु कुटु सानो सुपारी खाऊ बरु,
गाइदिनुहोस् 2 रुपियाँको सुपारी।
आहै
हे 2 रुपियाँको सानो सुपारी खाऊ बरु भनेर चाहिँ
कुलेन्द्रजी, तपाईँ सुपारी खानुहुन्छ?
सुपारी पहिला अलि नजानेर खाइयो होइन, रेस्टुरेन्टमा जाँदा त्यो सुपारी गोजीमै हालेर हिँड्ने अम्मल चाहिँ भएन। सुन्नुहोस् है, म भन्दैछु राधिकाजी, पछि चाहिँ खाने के हो भने त्यो आफैलाई के फिल भयो भने गला एकदम सुक्खा गराउने, सुपारी खायो कि एकदम घाँटी सुक्खा भयो जस्तो फिल हुने। त्यस पछाडि मैले आजभोलि छोडिसकेँ सुपारी खान।
सुपारी खान छोड्नुभयो?
सुपारी खान अल्कोहल पनि बडो गम्भीर होइन, मलाई ताली पऱ्यो
अल्कोहल कति खानुहुन्छ, पिउनु?
गम्भीर प्रश्न आयो भनेर त जनता जान्न चाहन्छ नि त है।
होइन, मैले नखाएको पनि होइन, मतलब त्यसको टेस्ट थाहा नै नभएको मान्छे पनि होइन, म टेस्ट थाहा छ र कहिले
त्यस थाहा छ, तर खाएर मात्तिने मान्छे होइन,
होइन त्यो किन भन्दा अब यो हाम्रो घरमै अब सानैमा
मात्छ नि मान्छे खाइसकेपछि। आजसम्म मैले अल्कोहल जीवनमा मुखमै हालेको छैन,
अनि तपाईँ त्यस्तो एउटा मान्छे हो, तर मलाई थाहा छ अल्कोहलको टेस्ट थाहा छ मलाई, थाहा छ मलाई,
हो ल, ताली फेरि फेरि जाने भयो।
टेस्ट थाहा छैन।
त्यो थाहा छ। त्यो थाहा भएको कुरा अब यस्तो चाहिँ नि जनता जान्ने चाहिँ नि कार्यक्रममा आएर झुट बोल्न त भएन नि त।
घरेलु मदिराले जनकपुरमा तपाईँलाई थाहा छ धेरै मान्छेको ज्यान गयो, मृत्यु भयो।
त्यस्ता हो
मैले त भनेको छु मदिरा रोक्नुपर्छ, मदिरा कसैले खानु हुँदैन, पिउनु हुँदैन र अभियान सुरु गरौँ।
हो
निर्दोष जनताहरू घरेलु मदिरा पिएर मृत्यु हुनुपर्ने अवस्था आयो हाम्रै देशमा। खोइ कारबाही भएको? एउटा अभियान सुरु गरौँ। कुलेन्द्रजी, राधिकाजी,
हो नि, होइन यो एउटा राम्रो विषय
अब म चाहिँ के भन्छु भने अब कुनै कुनै ऊ चाहिँ हुन्छ नि, अब देशको अर्थतन्त्र हुन्छ नि त्यो चलाएकै थेगेकै यस्तै यस्तै ठुल्ठुला कम्पनीहरू होइन, यसलाई चाहिँ राम्रो तरिकाले प्रयोग गर्दा असर नगर्ला भन्ने व्यवस्थित बनाऊ भन्छु, बन्द होइन।
होइन व्यवस्थित बनाऊ न, जनताको ज्यान जाने गरी त खुवाउनु भएन नि।
उहाँले ज्यान जाने गरेर खानु भएन नि त, धेरै खाएर जानु भएको हो कि अथवा के हो होइन, त्यो त होला केही त
होइन, यस्तो पनि छ। रक्सी उत्पादन कस्तो किसिमले के चाहिँ के प्रोडक्टले रक्सी उत्पादन गर्यो
हो।
होइन
म
भन्ने विषय पनि
घरेलु मदिरा त घातक भयो अरे क्या गाउँघरमा,
चाहिँ के भन्छु भने हजुर, अब म चाहिँ के भन्छु भने
जस्तै अब फोहोर त्यस प्लास्टिकहरू होइन, अब त्यस्ता चाहिँ नि जस्तै युरिया त्यो विकासी मलहरू प्रयोग गरेर रक्सी बनाइदिएपछि त त्यो त जहर जस्तो भन्ने त्यो विषय सरह त भएन,
केही मिक्स भएको थियो कि नत्र त्यतिकै त ज्यान चाहिँ नजानु पर्यो। हो,
मिसावट भयो होइन, त्यसपछि मान्छेको मृत्यु हुन्छ खाएपछि।
मिसावट भयो होइन। अब जस्तै गाउँमा बनाउने कोदाको रक्सी भन्छन् होइन, त्यो सबै त्यस्ता रक्सीहरू पाउनु त राम्रो कुरा।
त्यो चाहिँ छानबिन गर्नु पर्यो। तर
तपाईँले रक्सीको बारेमा गीत गाउनुभयो होइन पहिला, अहिलेसम्म गाउनु भएन।
रक्सीको बारेमा त गाइन, रक्सीको बारेमा गएको छैन मैले।
तपाईँले त्यो गीत गाउनुहुन्छ आज,
मैले चाहिँ गाएँ नि, त्यो गाउनुको कारण थियो। त्यो कारण कस्तो भने अहिले चाहिँ हाम्रो त्यो कार्यक्रम चाहिँ यही कोरोनाले गर्दा हामीले स्थगित गर्नु पर्यो। अहिले चाहिँ हामीले सिटी एक्सप्रेस होइन खुल्ला रनिङ दोहोरी गीत प्रतियोगिता राख्दै थियौँ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानबाट होइन।
यही चैतको
तर पहिला चाहिँ अर्ना रनिङ दोहोरी प्रतियोगिता चाहिँ हामीले गरेका थियौँ।
ए त्यो अन्ना त्यो रक्सी
त्यतिखेर चाहिँ खाउ अर्ना खानेले धोको फेरेर भनेर गाउनु परेको थियो।
त्यो गाइदिनुहोस् न अहिले।
त्यो चाहिँ बाध्यता थियो कि हामीले गाउनु गएर चाहिँ।
होइन बाध्यता भयो भने गाइदिनुहोस् अहिले पनि।
अब कुलेन्द्र सर त्यतिखेर मैले चाहिँ खुमन अधिकारीज्यूसँग गएको थिएँ होइन।
होइन, मैले त्यति बेला मैले आफूले गाउन पाइनँ मैले त्यो।
अहिले चाहिँ अब हुनु त यो चाहिँ अब के भन्छ बन्द गर्नुपर्छ भन्ने अभियान गर्ने भन्ने मान्छेको अगाडि, बन्द गर्नुपर्छ भन्ने मान्छेको अगाडि अब मैले चाहिँ अब यो हिम्मतका साथ गाउनु
होइन मेरो त अभियान छ रक्सी बन्द गर्नुपर्छ, त्यसको लागि ऋषि धमलाले फेरि अभियान सुरु गर्छ। रक्सीको कारणले घर घरमा झगडा छ, परिवारमा द्वन्द्व छ, श्रीमान एकदम रक्सी खाएर घरमा पुगेको हुन्छ राति, अनि श्रीमतीलाई कुट्या हुन्छ।
पुगेको हुन्छ। यस्तो हो के अब त्यो त खानेले त जसरी जहाँबाट ल्याएर पनि खानुहुन्छ।
अब त्यो
हाम्रो देशमै उत्पादन गर्ने चिजलाई चाहिँ सकेसम्म व्यवस्थित गरौँ, बन्द नगरौँ भन्ने मान्छे हो म चाहिँ। जस्तो चुरोट बन्द गर्ने भनेर ठुला ठुला होइन हाम्रा कम्पनी कारखानाहरू बन्द भए होइन, जनक चुरोट होइन उद्योग लगायत होइन, तर के भयो बाहिरबाट ल्याएर भए पनि खाने त खानुभयो नि त।
धुम्रपान निषेध गरौँ।
झन् के भयो हाम्रो आर्थिक चाहिँ बाहिर गयो क्या झन्। त्योभन्दा त बरु व्यवस्थित गरौँ, खाना त खाने नै हुनुहुँदो रहेछ
देशलाई ट्याक्स भ्याट धेरै तिर्ने चाहिँ नि एउटा त्यही कम्पनीहरू हुन् होइन।
अनि जसरी पनि खानु हुँदो रहेछ नि त भने व्यवस्थित गरौँ,
त्यो
त्यसमा तपाईँ पनि गीत गाइदिन्छु रक्सीको बारेमा आज।
बन्द नगरौँ। त्यो अप्ठ्यारो नपारी बक्सन पर्यो होइन। बरु अब धेरैले मन पराएको गीत छ होइन, म त्यो चाहिँ सानो टुक्रा जुन भयो नि गीत गाउने गाउने ल गाउने
ल
गाउनु जनता जान्न चाहन्छ आज गीत गाउनु।
अब उस्तै पऱ्यो यताबाट हुँदा हुँदा त्यतासम्म दोहोरी आउनु
दोहोरी दोहोरी यतादेखि त्यतासम्म होइन।
त्यतासम्म होइन सबै। हिजो लेखे हलो हाय आज मिस you लेखे, हिजो लेखे हलो हाय आज मिस you लेखे, यही किसिमले चक्कर चले के के हुन्छ के के, के के हुन्छ के के, फेसबुकले बनायो साथी फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजालो झोरले है, तिमी आऊ भक्तपुरबाट म आउँछु। कहाँबाट आउने?
अब कताबाट पर्वत भन्नुहोस् न, पर्वत,
पर्वतबाट। म चाहिँ मेरो चाहिँ रोल्पा,
तपाईँ पर्वत जन्मेको?
पर्वत जन्मेको
उहाँ चाहिँ पर्वत।
पर्वतमा जन्मे मान्छे राम्रै
अब दुईतिरै नभन्नु भन्दा म आउँछु
पर्वतहरू राम्रो छ।
पर्वतीहरू।
पोखराबाट भेटौँला कात्यानी ओर्ले है, किनभने हाम्रो प्राइम टेलिभिजन यही छ। म पनि आज चाहिँ हराउँदा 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 पहिला पनि आएको, तर के भएको है, बल्ल बल्ल आइपुगेँ।
यो
जस जसरी पनि भेटघाट गर्न पाएँ भाइसँग।
आजको दिन एकदम रमाइलो दिन होइन?
हजुर
हामी पीडामा पनि छौँ, त्रासमा पनि छौँ, तर समस्याको समाधान गर्न सक्ने सामर्थ्यता नेपालीसँग छ है, नेपाल सरकारसँग छ।
छौँ छौँ छ एकदम अहिलेसम्म।
कोरोनालाई रोकथाम गर्ने, नियन्त्रण गर्नको लागि सरकारले एकदम नयाँ रणनीति ल्याइसकेका छ। सिमानामा एकदम कडाइ गर्ने, जहाँ जहाँ छ नि सीमाबाट हामी ओहोरदोहोर गर्छौँ नि, आवजावत गर्छौँ, त्यहाँ कडाइ गर्ने, एयरपोर्टमा कडाइ गर्ने, विदेशीहरूलाई नो एन्ट्री, आउने बित्तिकै 15 दिन सेल्फ
त्यही त गर्ने।
क्वारेन्टाइन,
क्वारेन्टाइनमा बस्नै पर्ने सबै,
बाहिरबाट आउने नेपालीहरू पनि
सबै स्वदेशी विदेशी सबै क्वारेन्टाइनमा, अब घरमा।
जे होस्, अब हामी सबैको एउटा इम्युनिटी पावर पनि राम्रै हो नेपाली मान्छेको होइन।
मान्छे।
सँगसँगै के त भन्दा अब चाहिँ भगवान्को पनि कृपा होइन, हामीले पशुपतिनाथको पनि तर सबै कुरा त्यो मात्रै नभनेर हामीले चाहिँ आफूले सतर्कता पनि अपनाउनु पर्यो होइन।
पशुपतिनाथको देशमा छौँ हामी, होइन होइन, त्यो एउटा हाम्रो चाहिँ नि मनोबल बढाउने काम हो, होइन,
अब हो त्यो धेरै उच्च छ र
नेपालीको मनोबल उच्च छ,
मनोबल अझै बढ्दैछ।
धेरै जनताहरूले चाहिँ एकदम सफा छ र धुलो
मिहिनेती छन्, काम गर्छन्, मन सफा छ।
होइन,
धुवाँ पनि पचाउनु सकियो क्या हामीले।
विदेशमा बसेका नेपालीलाई पनि हामीले सम्मान गर्नुपर्छ है, कसैले सङ्क्रमित नहोस्, सङ्क्रमित भएकाहरूलाई विश्वास होस्।
हजुर हो, सन्चो होस्। र अहिलेसम्म नेपाली
होइन, हुन्छ। मरमसला
मलाई धेरै ठाउँबाट फोन आउँछ क्या विदेशबाट, राधिकाजी, कुलेन्द्रजी, धेरै देशबाट, खाडीबाट, अमेरिकाबाट, जापानबाट, दक्षिण कोरिया त म अस्ति पुगेको थिएँ यही कोरोना भाइरसको प्रकोप परिरहँदाखेरि, त्यहाँ पनि मैले भनी नआत्तिनुहोस् भने नेपाली जनतालाई।
हजुर हजुर
क्यानाडाबाट धेरै ठाउँबाट फोन आउँछ मलाई, युरोपबाट,
हाम्रो नेपाली मान्छेहरूलाई
सार्क मुलुकबाट। हामी सबै मिल्न पर्यो क्या, साझा ऐक्यबद्धता, सहकार्य।
मिल्न पर्यो र एकदम
अनि फेरि हामी मरमसला मस्त लसुन प्याज होइन, अदुवा, अब बेसार खाएको मान्छे हो नि त, बेसारसँग पनि एउटा एउटा रोगसँग लड्ने चाहिँ क्षमता भएको चाहिँ एउटा चाहिँ हाम्रो होइन
हो हो आफ्नै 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 प्रोडक्ट
त्यसो भए अर्को गीत गाउनुहोस् तपाईँ, बेसार खाएर। अब तपाईँ गाउनुहोस्, उहाँले साथ दिनुहुन्छ।
होइन, हामी फेरि राधिकाजी र म एक एक टुक्का दोहोरी नै गाउनु मन लागिरहेछ है।
ल गाउनुहोस् न तपाईँलाई, ल तपाईँ सुरु गर्नुहोस् ल कुलेन्द्रजी। ए सबै
अब कसो
पर्वतबाट ल्याएर
मिलाउँ,
होइन,
आउनु पर्ने हो कि।
सबै मिलेर सहकार्य गरौँ, कोरोनालाई नियन्त्रण गरौँ भन्ने एउटा गीत गाउनुहोस्, बनाउनुहोस् गीत आजै कार्यक्रममा।
अब यो अहिले भर्खर तत्काल त त्यो नजुन है, असम्भव होइन होइन होइन।
होइन, असम्भव के छ भने कलाकारहरूले त तत्काल सृजनशीलता देखाउने हो नि त।
एकदम एकदम
ल राधिकाजी त्यो सोच्दै गर्नुहोस्, ल ल त्यो चाहिँ सोच्दै गर्नुहोस् है,
राधिकाजी, ल कोरोनाको बारेमा गाउँ आज, सबैको चासोको विषय हो,
एकदम।
सोच्दै गर्नुहोस् है।
विश्वव्यापी रूपमा हेर्नु, भारतमा त कोरोनाको बारेमा गीत पनि बनिसक्यो, भोजन पनि, अब त्यहाँ त अहिले विभिन्न गीत
भारतमा पनि छ
तर त्यहाँ चाहिँ अब हुन्छ नि कोरोना चाहिँ त्यहाँ चाहिँ भित्रिसकेको छ
सङ्गीत।
होइन
भन्ने कुरा पनि आएको छ। त्यही भएर म चाहिँ त्यहाँ पन्जाबमा कार्यक्रम थियो, स्थगित भयो है। बोलाए पनि अब गइँदैन, डर छ होइन।
होइन होइन, डर भन्दा पनि बोलाउन पहिलो कुरो ओहोरदोहोर गर्न पनि अब एकअर्काका सीमा चाहिँ नि नागेर जान अलि असम्भव छ अहिले, र यस्तो अवस्थामा जानु पनि उचित छैन, किनभने हामी बच्ने ठाउँमा त हामी आफू पनि सतर्क हुनैपर्छ, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर
त्यसो अर्को गीत गाउनुहोस् है त, लोकगीत सुरु
ल
हाम्रो ठाउँमा कोरोना नआओस्, नेपालमा कोरोना नआओस् भनेर गाउनु पर्छ।
गर्नु, दोहोरी।
अब एउटा सुरु गरिहाल्नुहोस् त राधिकाजी, एउटा ल सुरु गर्नुहोस् त।
ल
उहाँ एकदम माहेर मान्छे हो, यो
एकदम क्षमता भएको गायिका,
त्यस्तो त होइन,
क्षमतावान गायिका र लामो समयसम्म एकै नाचले टिकेको गायिका, बजारमा धेरै बिकेको गायिका।
धेरै प्रशंसा नगरौँ फेरि मैले कालो चिया टक्राउनु पर्ने होला फेरि प्रशंसा बढी भयो भने।
होइन, अहिले मलाई त्यस्तो केही आवश्यकता छैन, अब भन्नु पर्यो राम्रो मान्छेलाई त होइन, अब भन्नु प्रशंसा।
प्रशंसा गर्ने भयो।
विश्वबाटै कोरोना भागोस्, विश्वबाटै कोरोना भागोस्, हाम्रो देशमा त्यस्तो रोग नलागोस्, विश्वबाटै कोरोना भागोस्, विश्वबाटै कोरोना भागोस्, हाम्रो देशमा त्यस्तो रोग नलागोस्, कसैलाई नि त्यस्तो
आहा, कोरोना भागोस् हाम्रो बाटै, कोरोना भागोस् हाम्रो देशलाई त्यस्तो चिज नलागोस्।
कसैलाई नलागोस्।
रोग नलागोस्। यदि त्यो रोग आउने हो भने त हाम्रो सातो बाटो।
हे धरो धर्म कोरोनाले छुँदैन, धरो धर्म कोरोनाले छुँदैन, नेपालीलाई केही पनि हुँदैन। धरो धर्म कोरोनाले छुँदैन, नेपालीलाई केही पनि हुँदैन।
राधिकाजी।
ए तिम्रो कुरामै हो भर पर्ने, तिम्रो कुरामै हो भर पर्ने, त्यो रोगबाट बाँच्नलाई के गर्ने, तिम्रै कुरामा म भर पर्ने, त्यस्तो रोग लाग्न न के गर्ने। बस्नलाई अनि त्यही विश्वबाटै भगाम भनेर चाहिँ भनौँ।
हे भिडभाडतिर नगए हुने, भिडभाडतिर नगए हुने, साबुन पानी लाएर हात धुने, भिडभाडतिर नगए हुने, साबुन पानी
ओ यो चाहिँ एउटा पोइन्ट चाहिँ आयो है। तर म चाहिँ भिडभाडमा जान्छु होला। हात धुने जान हुने, साबुन
लगाएर हात
लाएर हात धुने।
हात धुने।
भयो।
हे यस्तो कुरा गर्नु नै पर्छ रे, यस्तो कुराले रोग चाहिँ टर्छ रे, मास्क पनि लगाउन पर्छ रे।
पर्छ अरे।
थाहा छ कि छैन?
हे छन् कि क्या हो व्यापारीले लाको, व्यापारीले मात्रै मास्क लगाइरहेछन् कि जस्तो लागिरहेछन्। छन् कि क्या हो व्यापारीले लाको, बजारतिर मास्क पाइन्न के भएको।
मैले पनि लगाएको छु। तर अहिले चाहिँ हाम्रो
त्यस्तो भयो, कालो बजारी बढिरहेछ, एकदम बढिरहेछ।
कालोबजारीहरूको चाहिँ बिगबिगी छ
होइन, तर अहिले धेरै कम भएको छ। हाम्रो यो कमर्सियल चाहिँ एउटा ग्रुपले, त्यसै गरेर हाम्रै लोकदोहोरी प्रतिष्ठानले पनि अलिकति हुन्छ नि
कहाँ पाइन्छ त भन्नुहोस् न त, त्यहाँ किन्नु पर्यो।
होइन, अभाव छ।
फ्रीमा
अभाव छ, अभाव छ।
मैले सुरुदेखि नै कालोबजारी भएको छ भनेर प्राइम टाइम टेलिभिजनमा छ नि बहस सुरु गरे
बाँड्ने भनेर। तर हो, कालो बजारी नगर्नुहोस् कसैले भन्नु पर्यो क्या। अब हामीले चाहिँ कालो बजारी
होइन,
हामीले नै रिपोर्टिङ गरे है पहिलो
नगर्नु,
एउटा कुरो भनेर मात्रै भन्दा पनि यो भ्याक्सिन बनिहाल्यो भने ती मास्क फेरि कसैले पनि 20 रुपियाँ 25 रुपियाँ हालेर किन्नेवाला छैनन्।
कालोबजारीहरूलाई
अहिले नै बरु 20 रुपियाँमा मास्क सबैलाई दिने भने कि जस्तै अप्ठ्यारो परे पनि किन्छ क्या मान्छेले।
किन्छ।
यो अहिले कालोबजारी गरेर
अहिलेसम्म भ्याक्सिन बनाएको छैन
लागिरहेछ त, यत्रो विश्व नै लागिरहेछ त, तर बन्छ नि त, बन्ला त, बन्ला नि त होइन।
होइन, विश्व लागिरहेको छ तर बन्न सकेका छैन नि त होइन। ढिलो चाँडो त बनिहाल्छ नि, असम्भव त केही पनि छैन संसारमा।
तर अनि अर्को महिनासम्म त केही न केही सोल्युसन आउला, तर अर्को महिनादेखि फेरि
त्यही भएर अब भएको मास्क भएन लुकाउन भन्नु पर्यो है त।
हो भन्नु पर्यो।
भन्नुहोस्
अनि
त्यही भन्नु पर्यो।
ल, गाउनुहोस्
अनि
ट्याक्क आइहाल्यो यो।
राधिकाजी।
कस्तो खतरा क्या दाजु। हजुर त जज गर्ने भए त कसले जित्यो भन्नु टक्क होइन।
हे लगिहालौ आज नै घरमा, लगिहालौ आज नै घरमा, डिटोल साबुन पाइन्छ बजारमा।
वा
अब अलिकति किटाणुलाई होइन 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 होइन
यस, ओ पर्यो पर्यो ल। अनि त्यही भएर त्यही हो, विश्वमै त्यो रोग चाहिँ भागोस् विश्वबाटै, हाम्रोमा त लाग्दै नलागोस्।
आउँदै आउँदैन।
सबैले एउटा प्रण गरौँ क्या आज,
हो हो।
प्रण गरौँ क्या, लाग्दै नलागोस्, कसैलाई कसैलाई नलागोस्,
कसैले नलागोस्, लाग्दै नलागोस्,
जे नेपालीहरू जहाँ रहनु भएको छ, नेपालीहरूको कस्तो भने मरमसला खाएको ज्यान हो, आँटो ढिँडो खाएर हामी चाहिँ त्यो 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 चाहिँ एउटा इम्युनिटी पावर बनाएका नेपालीहरू हौँ। त्यसले गर्दा डराउनु पर्दैन, तर सतर्क चाहिँ रहनुपर्छ है।
रहनु पर्यो। आउँदैन भनेर फेरि अब
हामी
त्यस्तो गर्नु
ढुक्क भएर बसेर त कहाँ
सबै सचेत र
सच।
हुन्छ।
सावधानीका साथ अगाडि बढ्नुपर्छ।
एकदम एकदम त्यो त पर्यो।
राधिकाजी, अब तपाईँ भिडभाडमा जानुहुन्छ, जनतासँग होइन भेटघाट गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, गीत गाउनुहुन्छ।
हजुर, मिटिङ पनि हुन्छ हामी।
अहिले त तपाईँलाई त्यो मौका मिलेको छैन नि त,
हजुर, कम भएको छ धेरै धेरै नै धेरै नै।
कम भएको छ, सजिलो भयो। त्यसमा अब गीत र सङ्गीतमा पनि यतिखेर सङ्कटको छ नि खाडल मारिन लागेको
हजुर, पराकाष्ठ छ। हजुर, एकदम।
हो
कस्तो भने हामी हाम्रा आदरणीय जनताहरूसँग होइन, उहाँहरूसँग त्यसरी एउटा भेटघाट गर्दाखेरि सबै कुराको माया छँदैछ, माया सँगसँगै आर्थिक पनि होइन हामीलाई चाहिँ आउँथ्यो होइन, त्यहीबाटै हामी कलाकारहरूको पाइन्थ्यो होइन।
होइन। माया त सबैको छ नि, पैसा पाउनुहुन्थ्यो, महिना कति कमाउनुहुन्थ्यो जनता जान्न चाहन्छ बताउनुहोस् आज
अब
बताउनुहोस् राधिकाजी, तपाईँको आय स्रोत कति हुन्थ्यो
कति
कति हो?
महिनाको?
हुन्छ त्यो चाहिँ मलाई भन्दा अहिले चाहिँ कुलेन्द्र सरलाई सोध्नुपर्छ,
होइन होइन होइन,
कुलेन्द्रजीलाई सोधिसकेँ मैले,
किनभने मैले त सुनेको छैन।
मैले अघि नै उत्तर दिइसकेँ। मैले राज्यलाई ट्याक्स पनि तिर्ने भनिसकेको छु होइन।
होइन, तिर्नुपर्छ, गर्नु पर्यो
अब सिस्टममा आइसकेपछि हामी तिर्नुपर्छ
सबैले तिर्नुपर्छ ट्याक्स, ट्याक्स तिरौँ है
होइन, राम्रै कमाइ हुन्छ हो,
होइन,
राष्ट्रलाई। हामीले छ नि कमाएको 1%, 2%, 3%, 4% जति पनि तिर्नुपर्छ
तिर्नुपर्छ, तिर्नुपर्छ। तपाईँ
कमाएको अनुसारको।
कमाएको हो।
हजुर, एकदम एकदम तिरिरहेको छौँ।
हामीले राज्यबाट पाएका भोग सुविधाहरू भोग चलन गरिरहेका छौँ।
र जे होस् एकदम राम्रो, ठिकै ठिकै छ र त्यस्तो, किनभने अब लामो समयदेखि होइन, मैले अगाडि पनि भने, कुलेन्द्र सरले पनि भन्नुभयो होइन, एकदम thank you.
त्यसो अर्को गीत गाउनुहोस् अब।
लामो समयदेखि एकदम
आज एकदम तपाईँलाई चाहिँ जनता जान्न चाहन्छनमा गीत गाउनको लागि मैले आग्रह गरिरहेको छु।
हो,
एकदम thank you. म एकदम उहाँहरूले
राम्रो गाउनुहुन्छ फेरि, एकदम स्वर मिठो छ।
कहिले पनि तपाईँको स्वरमा छ नि खराबी छैन,
छैन
धेरै
के कारण होला यो?
छैन।
धन्यवाद छ। यो पनि सबै हाम्रो आदरणीय सबै भगवानको पनि हो आशीर्वाद होइन।
के कारणले? के खानुहुन्छ?
मैले त केही पनि बार्दिनँ, के खानुहुन्छ भन्दा पनि
हो, यो
सबै कुरा खानुहुन्छ, गुलियो अमिलो पिरो सबै
म त सबै खान्छु। मैले त चिसो एकदम एकदम कति साथीहरूले चिसो बार्नुहुन्छ होइन, मलाई त्यो केही पनि हुँदैन। मलाई यस्तोसम्म अनुभव छ कि अस्ट्रेलियाको चाहिँ हाम्रो चाहिँ रकडेलमा कार्यक्रम सकेर स्टेजबाटै हजुरको 11 घन्टा फ्लाइट होइन, जापानमा फेरि जाँदा जाँदै स्टेज हजुरको 16-17वटा गीत गाउनु पर्ने एक्लै होइन, त्यो कहिले पनि भोइसमा चाहिँ चेन्ज आएन। यो चाहिँ सबैको आशीर्वाद हो,
भगवानको आशीर्वाद
ल हेर्नुहोस् त,
सबैको जनताको,
सबैको।
सिक्नु पर्दैन राधिकाजीले।
आदरणीय जनताको पनि आशीर्वाद हो।
आजसम्म मैले कुलेन्द्रजी राधिकाजी 10 वर्ष भयो रेडियोमा सो चलाएको, एक दिन पनि बन्द गरेको छैन, एक दिन पनि।
हो एकदम क्या, त्यो पनि हो, त्यो पनि आशीर्वाद त हो त, सबैको आशीर्वाद हो कि आमा बुवाको आशीर्वाद होइन।
अमेरिका जाँदा पनि, क्यानाडा जाँदा पनि, म जहाँ जाँदा पनि कार्यक्रम त्यहीँबाट चलाउँछु। र टेलिभिजनमा पनि प्राइम टाइम टेलिभिजनको 2 वर्ष पुग्नु लाग्यो जनता जान्न चाहन्छन कार्यक्रम एक दिन पनि मैले दोहोऱ्याएको छैन,
एकदम। र कहिले पनि त्यो भोइसै चेन्ज हुँदैन, लगातार एकदम।
लगातार प्रत्येक दिन।
यो चाहिँ एउटा विशेषता छ तपाईँसँग।
अनि त
गाउनुहोस् न गीत।
घडी लाको वा वा वा, राम्रो भएको वा वा वा, त्यस्तो राम्रो मान्छेको गर्लफ्रेन्ड नभएको कान्छा भन्छन् साराले, लामा आफ्नै पाराले, तिम्रो मेरो जोडी झक्कास झक्कास मिल्छ भन्छन् साराले, हे तिम्रो मेरो जोडी बबाल मिल्छ भन्छन् साराले। यता हेर्नुहोस् म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी। म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी क्यारम भवानी, ढलक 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 ढलक। कति ढल्केको होला त जवानी। यो गीत मात्रै है फेरि, एकदम
थाहा छ राधिकाको बारेमा सबैलाई थाहा छैन होइन कुलेन्द्र?
गीत मात्रै है फेरि।
इमान्दार गायिका, राम्रो गायिका
इमान्दार गायिका, तपाईँलाई युवकले पनि धेरै मन पराउँछन् नि,
यता हेर्नुहोस् म अलि thank you
हो।
मैले राम्रोसँग बुझेको छु।
एकदम धेरै मन पराउनुहुन्छ,
विदेशमा जाँदाखेरि वा वा राधिका भनेर
भनिदिनुहोस् दाइ, भनिदिनुहोस्, मर्ने मान्छे
धेरै।
युवाहरू पछि लागेर मरिहत्ते गर्छन्, किन भन्नुहोस् त, के कारणले
बाफ्रे बाफ्रे बाफ्रे, केही पनि छैन, त्यस्तो केही छैन।
यसको उत्तर दिनुहोस्, जनता जान्न चाहन्छु।
आज बताइदिनुहोस्।
अनि
उहाँहरूले माया गरेरै त हामी कलाकार भएको त। एज उहाँलाई पनि, हामीलाई सबैलाई, हजुरलाई पनि मन नपराउने हो भने कोही पनि यसरी एउटा क्षेत्रमा चाहिँ त्यो पनि एकदम लोकप्रिय भएर लामो समयसम्म टिकिँदैन के। त्यसैले त्यही नै हो, उहाँहरूको लभ, उहाँहरूको चोखो मायाको कारणले हामीहरू सधैँभरि सदाबहार हुन पाएका छौँ।
आज एकदम खुसी लाग्यो राधिकाजी, तपाईँ एकदम व्यस्तको बावजुद पनि कार्यक्रममा आउनुभयो, कुलेन्द्रजी पनि आउनुभयो।
त्यही हो। हजुर एकदम। म त यसपछि फेरि के थियो भने हाम्रो यो कमेडी च्याम्पियन सो आज फाइनल हुँदैछ, त्यहाँ चाहिँ म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको पनि उहाँ यो जुन खबबु, हजुर खबबु, म भ्याएसम्म जान्छु, खबबु चञ्चल ललितपुरमा खबबु चञ्चल, हजुर खबबु चञ्चल जो हुनुहुन्छ उहाँ चाहिँ हाम्रो प्रतिष्ठानको पनि पूर्व अध्यक्ष रोल्पाको, म रोल्पाको मान्छे अनि रोल्पा कलाकार।
जाँदै हुन्छ तपाईँ कमेडी च्याम्पियनमा जाँदै हुन्छ होइन? कहाँ हुँदैछ कार्यक्रम? त्यहाँ जानुहोस्। सुमन कोइराला पनि हुनुहुन्छ, हिमेश पन्त पनि हुनुहुन्छ, धादिङको
हजुर हजुर, होइन होइन, हो एकदम सबै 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 राम्रो, एकदम सबै राम्रो, सबै राम्रो।
तिनैजनालाई छ नि हामी प्रतिस्पर्धामा आइरहेछ, राम्रो गरिरहेछ नि तिनैजनाले कमेडी च्याम्पियनमा।
तर म त्यो जिल्लाको उसले गर्दा अनि रोल्पा कलाकार समाजको पनि म अध्यक्ष, अनि उहाँ चाहिँ मेरो मेम्बर पनि, अनि त्यसपछि एकदम उहाँ चाहिँ अर्ग्यानिक पनि क्या, अनि त्यही भएर आफ्नो भनेपछि त्यस्तो हुँदो रहेछ।
अर्ग्यानिक। अब एउटा गीत गाएर यो कार्यक्रमलाई हामी समरी गरौँ।
सबै राम्रो, तर एकछिन जानु छ। हजुर
तपाईँहरू दुवैले राम्रो गीत गाइदिनु जाँदा जाँदा एकदम आजको दिन।
आजको दिन झम्म ल पारौँ त ल कुलेन्द्र सर, जुन गीत गाए पनि हुन्छ क्या।
जुन गीत गाए नि हुन्छ।
हजुर म त हजुर गीत सुन्न मैले भनिहालेँ नि,
मेरो आवाज अलिकति समस्या,
आज उहाँलाई खोकी लागेको छ अलिकति समस्या,
त्यही त।
अलिक मलाई खोकी लागिरहेछ।
ए नलौ पछि हल्लाएको उहाँको एकदम म चाहिँ हाम्रो रोल्पाको चाहिँ उहाँ धेरै डाँडा पाखा पनि जानुभएको छ कार्यक्रममा।
सुरु गर्नुहोस् न।
मैले नै गरिहाल्नु ल
होइन, तपाईँले गर्नु नि त ल, कस्तो हुँदैछ, म चाहिँ छोप्छु नि त।
हजुरको गीत मैले
होइन होइन, सबैको गीत हो यो, सालको पात त सबैको गीत हो। गाउनुहोस् राधिकाजी, गाइदिनुहोस्, खुलेर गाउनुहोस्,
पुरै गाइदिनु सब। ल
खुलेर गाउनु उहाँको गीत मैले।
ल गाउनुहोस्।
हे प्राइम टेलिभिजनैमा हाम्रो भेटघाट भएको छ, हे प्राइम टेलिभिजनैमा हाम्रो भेटघाट भएको छ, मैले कति सम्मान गर्छु हजुरलाई थाहा छ, हजुरलाई छ। ए हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया ए यताबाट
म नि भन्छु। बोलाएसी बोलाएसी राधिकाजी प्राइम टाइम आउँछ, बोलाएसी राधिकाजी प्राइम टाइम आउँछ, ऋषि दाईको जोस देखेर साह्रै खुसी लाउँछ, साह्रै खुसी लाउँछ। ए हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
हे पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। दाईको जस्तै जोस भएका 50 जना मान्छे हुने भने त यो देश त के हुन्छ के हुन्छ कि।
अब हामी सबै मिलेर देश बनाऊ,
हो नि,
देश बनाऊ।
देश बनाऊ अभियानतिर सम्पर्क गरौँ।
आज एउटा सङ्कल्प गरौँ, सबै मिलेर भ्रष्टाचार अन्त्य गरौँ, सुशासनको प्रत्याभूति दिउँ, लोक संस्कृतिको रक्षा गरौँ, लोक भाकाको लोक देउरीको सम्वर्धन गरौँ।
त्यही त, कुरा मात्रै होइन हजुर देखाउने हो कामले, कुरा मात्रै होइन हजुर देखाउने हो कामले, देश बनाउने संकल्प त आजै गरौँ हामीले, आजै गरौँ हामीले।
गइन हजुर देखानी हो कामले, आजै गऱ्यौँ हामीले, आजै गऱ्यौँ हामीले।
हामीले
ए हे बरै हे बरै टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाएको।
ए हे बरे सालको पातको टपरी हुनी, हे बरे नहुनी सलैको, तिम्रो माया कति छ कति, हे बरे नलाउ पछि हल्लैको।
thank you so much Radhika Kulendra, thank you so much.
Thank you, thank you, thank you, thank you.
नमस्कार।
दाजु।